आइरहेछ। जहाँ पनि अलि क्यामेरा घुमायो कि तपाईँको उसलाई बताउन थाल्छ, तपाईँको बुझिहाल्छ यो ब्लग बनाइरहेछ भनेर बुझिहाल्छ। आउनुहोस्, यो यस्तो रमणीय ठाउँ छ। तपाईँ यही बाटोमा टाटा सुमो त सधैँ आउँछ उता वीरगन्जबाट, रुद्रटिलाबाट, उता सर्लाहीबाट यही बाटो आउनु। अहिले बाटो एकदम पुरा पिच गरिदिएछ, एकदम राम्रो भएछ बाटो। आउनुहोस् अहिले तपाईँ घुम्दै डुल्दै फिर्दै यसो। अहिले त दामनको बाटो कोही जाँदैन, दामन पालुङको बाटो सब यही बाटो काठमाडौँ जाने हो, सब यही बाटो। यति सलिड बनाएको छ अहिले बाटो, हेर्नुहोस् कति चिल्लो छ बाटो, हेर्नुहोस्। तपाईँको बाइकबाट त अक्सर सबै बाइक यसैबाट जानु। तपाईँ आउनुहोस् काठमाडौँबाट 35 किलोमिटर जति अन्दाजी यस्तै 30-35। आउनुहोस् तपाईँ अवलोकन गर्न यता आउनुहोस्। अनि यही बाटो गएर कुलेखानी ड्यामको अवलोकन गर्नुहोस्। तपाईँको इन्द्र सरोवर ढाक्दैबाट ठुलो छ, भन्दा ठुलो छ। त्यहाँ गएर यसो माछा साछा खानुहोस्, अवलोकन गर्नुहोस्। यो तपाईँको मकवानपुर जिल्लामा पर्छ सब। हेर्नुहोस् बाइकहरू सैलानीहरू आफ्नो गइरहेछ। आउनुहोस् तपाईँ अवलोकन गर्नुहोस् न, नेपालको कति रमाइलो छ। जहाँ जानुहोस् तपाईँ, जुन जिल्ला जानुहोस्, सबै जिल्ला रमाइलो छ तपाईँ, सबै जिल्ला रमाइलो छ। हस् त, thank you very much, नमस्ते।